मेरो नाम करिना हो। म 18 वर्षकी भइसकेकी थिएँ, तर मेरो छालाको रङ साउली, गौँ गोरो र खैरो भएकाले कुनै पनि महिला मलाई आफ्नो बुहारी बनाउन तयारै हुनुहुन्थेन। मेरी आमा मेरो विवाहको चिन्ताले धेरै दुखी हुनुहुन्थ्यो। त्यही बेला एकजना विवाह गराउने महिला मेरो लागि एउटा विवाहको प्रस्ताव लिएर आइन्। केटा अनाथ थियो, उसका आमा बुवा थिएनन्। ऊ एउटा होटलमा वेटरको काम गर्थ्यो र भाडाको घरमा एक्लै बस्थ्यो। मेरी आमाले यो सम्बन्धलाई नै मेरो लागि सही ठान्नुभयो र मेरो विवाह त्यो वेटरसँग गरिदिनु भयो। विवाहको पहिलो 5 वर्ष मेरा पतिसँग धेरै राम्रोसँग बित्यो। तर जब उनलाई थाहा भयो कि म बान्जी, सन्तान जन्माउन नसक्ने छु र जिन्दगीभर उनलाई सन्तान दिन सक्दिनँ, तब उनी मसँग टाढा टाढा बस्न थाले। सानो सानो कुरामा पनि झगडा गर्न थाल्थे। मेरी आमा बाहेक मेरो यो संसारमा अरू कोही थिएन। उहाँ बिचरी कपडा सिलाएर आफ्नो गुजारा चलाउनुहुन्थ्यो। म चुपचाप पतिको कुरा सुन्थेँ। मैले उनलाई कहिले उल्टो जवाफ दिइनँ, किनकि मलाई थाहा थियो कि मेरा पति अब मसँग छुटकारा पाउन चाहन्छन् र मलाई डिभोर्स दिन बहाना खोजिरहेका छन् र म डिभोर्स लिएर मेरी बुढी आमामाथि बोझ बन्न चाहन्नथेँ। मेरो जिन्दगी यसरी नै बितिरहेको थियो र हाम्रो विवाहको 10 वर्ष बित्यो। मेरा पति अब मसँग कुनै कुरा गर्दैनथे। घरमा पनि धेरै कम आउँथे। एक दिन जब उनी घर आए तब उनीसँगै एक महिला र 2 बच्चा पनि थिए, जसले मेरा पतिलाई बुवा भनेर बोलाइरहेका थिए। यो देखेर त मेरो कलेजो नै फुट्यो। मेरा पतिले थाहा छैन कहिलेदेखि दोस्रो विवाह गरिसकेका रहेछन् र मलाई यसको खबर पनि भएन। मेरा पतिले सन्तानको चाहनामा दोस्रो विवाह गरेका रहेछन् र आफ्नै दोस्रो पत्नीलाई मेरो बारेमा केही बताएका थिएनन्। तर जब मेरा पति रबिनको जागिर गयो र आर्थिक अवस्था बिग्रियो तब उनले आफ्नी दोस्रो पत्नीलाई यही घरमा ल्याउनु पर्यो। मेरो हैसियत त पहिले पनि एउटा नोकरानी जस्तै थियो, तर त्यो रात रबिनकी दोस्रो पत्नीले हङ्गामा मचाइन् कि यो घरमा कि त उनी बस्ने छिन् कि त म। म चुपचाप आफ्नो कोठामा बसेर आँसु बगाइरहेकी थिएँ। एक दिन मेरी आमाको ब्लड प्रेसर हाई भयो र उहाँको स्वास्थ्य एकदमै बिग्रियो। हामी उहाँलाई अस्पताल लिएर गयौँ। अस्पतालमा एकजना विनोद नामको युवकले मेरी आमाको खराब स्वास्थ्य देखेर तुरुन्तै उहाँको मुखमुनि एउटा गोली राखिदियो। जिब्रो मुनि औषधि राख्ने प्रक्रिया। उसले डाक्टर नआउन्जेल पर्खिन भन्यो। जिब्रो मुनि गोली राख्दा आमाको स्वास्थ्यमा धेरै सुधार आयो। डाक्टर नआउन्जेल ऊ हामीसँगै बसिरह्यो। उसले आमाको स्वास्थ्यको इतिहास सोध्यो र एउटा कागजमा लेख्दै गयो। डाक्टर आएपछि उसले आफै आमालाई भित्र लगेर चेकअप गरायो। हामी फर्किन लाग्दा उसले मलाई आफ्नो फोन नम्बर दियो र भन्यो कि कुनै समस्या परेमा फोन गर्न सक्छु। ऊ 22-23 वर्षको एकदमै सुन्दर र असल युवा थियो। उसले अरू बिरामीहरूसँग पनि धेरै राम्रो व्यवहार गरिरहेको थियो। मलाई अब जागिरमा जान गाह्रो भइरहेको थियो, किनकि मलाई हरेक समय आमाको चिन्ता लाग्थ्यो। 2 दिनपछि आमाले फोन गरेर आफ्नो स्वास्थ्य एकदमै खराब भएको बताउनुभयो। मलाई अफिसबाट छुट्टी मिलेन। मैले बाध्य भएर विनोदलाई फोन गरेँ र समस्या बताएँ। ऊ तुरुन्तै मेरो घर जान तयार भयो। केही बेरपछि विनोदको फोन आयो। उसले आमाको स्वास्थ्य केही राम्रो भएको बतायो। उसले मलाई चिन्ता नगरी आरामले काम गर्न भन्यो र म नफर्किउन्जेल आमासँगै बस्ने बाचा गर्यो। यो सुनेर मलाई सन्तोष भयो र मैले विनोदलाई मनदेखि नै धन्यवाद दिएँ। विनोद साँच्चै नै धेरै भलो, इमान्दार मान्छे रहेछ, जो यो गाह्रो समयमा मेरो काममा आयो। म घर फर्किँदा आमाको स्वास्थ्य धेरै राम्रो थियो। आमाले विनोदले उहाँको धेरै ख्याल राखेको बताउनुभयो। अब विनोद हरेक दिन आमालाई भेट्न आउन थाल्यो। साँझको समयमा त ऊ पक्कै आउँथ्यो र आफै आमाको ब्लड प्रेसर नाप्थ्यो। मेरो पनि उसँग राम्रो चिन्जान भयो। विनोद हाम्रो घरको सदस्य जस्तै बनिसकेको थियो। मेरो लागि त ऊ सानो भाइ जस्तै थियो। मलाई आमाको स्वास्थ्यलाई लिएर जब पनि कुनै समस्या हुन्थ्यो, म तुरुन्तै विनोदलाई फोन गरिहाल्थेँ। ऊ पछिल्लो 3 वर्षदेखि अस्पतालमा काम गरिरहेको थियो र उसलाई औषधिहरूको धेरै जानकारी थियो। एक दिन जब विनोद आयो, आमा सुतिसक्नु भएको थियो। मैले सधैँ झैँ चिया बनाएर उनीसँग बसेँ। अचानक विनोदलाई मलाई विवाहको प्रस्ताव राख्यो। म छक्क परेँ। मैले सोच्न पनि सक्दिनँ थिएँ कि विनोद यस्तो कुरा गर्न सक्छ। मलाई लाग्यो कि सायद उसले ठट्टा गरिरहेको छ। मैले यो कुरालाई विनोदको बालसुलौ सोचेर बेवास्ता गरेँ र कुरा बदल्दै उसले पढाइ किन छड्यो भनेर सोधेँ। उसले भन्यो कि उसलाई पढाइको खासै सौक थिएन र आफ्नै मर्जीले यो जागिर गरेको थियो। विनोदको हरेक कुरा राम्रो लाग्थ्यो, तर म उमेरमा ऊभन्दा 12 वर्ष जेठी र डिभोर्स भएकी महिला भएकाले उसले मलाई विवाहको प्रस्ताव गर्छ भनेर कहिल्यै सोचेकी थिइनँ। तर भोलिपल्ट उसले मलाई फेरि सोद्धा मैले साफ इन्कार गरिदिएँ र उसलाई बुझाएँ कि ऊ मेरो लागि सानो भाइ जस्तै हो। मेरो कुरा सुनेर विनोद उदास भयो र चुपचाप गयो। मलाई लाग्यो कि भोलिपल्ट ऊ आउँदैन होला, तर जब म अफिसबाट फर्केँ ऊ पहिलेदेखि नै मेरो घरमा मौजुद थियो र आमासँग हाँसेर कुरा गरिरहेको थियो। आमालाई यति समयपछि हाँसेको देखेर मलाई धेरै खुसी लाग्यो। म फ्रेस भएर चिया बनाउन भान्सामा जान लागे। ऊ पनि मेरो पछि पछि आयो। उसले भन्यो, करिना, तपाईँ कहिलेसम्म एक्लै जिन्दगी बिताउनुहुन्छ? म तपाईँसँग विवाह गर्न चाहन्छु र तपाईँलाई सधैँ खुसी राख्नेछु। मैले लामो सास फेरेर विनोदलाई फेरि सम्झाएँ कि मेरो र उसको उमेरमा धेरै अन्तर छ, हाम्रो सम्बन्ध सम्भवै छैन। मैले उसलाई बुझाएँ कि म तलाक दिएको बाँझी र अब त बुढी पनि भइसकेँ, उसले कुनै जवान सुन्दर केटीसँग विवाह गरोस्। तर विनोद यो कुरा मान्न तयारै थिएन। मैले एक दिन रिसमा आएर उसलाई भने कि पहिले आफ्नो आमा बुवासँग यो सम्बन्धको कुरा गर, त्यसपछि आएर मलाई बताऊ। मलाई पुरा विश्वास थियो कि विनोदका आमा बुवा मान्दैनन्। भोलिपल्ट विनोद हाम्रो घर आयो, तर उसले विवाहको कुनै कुरा गरेन। मलाई विश्वास भयो कि अब उसले मलाई सताउने छैन। विनोदलाई हाम्रो घर आउन थालेको 1 वर्ष बितिसकेको थियो र पछिल्लो 2 महिनामा उसले एक पटक पनि मसँग विवाहको कुरा गरेको थिएन। म शान्तिले आफ्नो जागिर गरिरहेकी थिएँ। आमाको स्वास्थ्य पनि निको भइसकेको थियो। मेरो अफिसमा पोस्ट पनि माथि भएको थियो। म आमाको लागि एकजना काम गर्ने मान्छे राख्न चाहन्थे, तर विश्वासिलो कोही पाइरहेकी थिइनँ। जति समय विनोद हाम्रो घरमा बिताउँथ्यो, घरमा खुसियाली छाउँथ्यो। ऊ गएपछि घरमा फेरि सन्नाटा छाउँथ्यो। अब त मलाई बानी परिसकेको थियो कि ऊ एक दिन नआउँदा म आफै फोन गरेर हालखबर सोध्थेँ। एक दिन विनोद हाम्रो घर आयो। ऊ धेरै खुसी थियो। मलाई देख्न बित्तिकै ऊ मेरो नजिक आएर भन्यो कि मेरा आमा बुवा यो सम्बन्धको लागि मानिसक्नु भएको छ र तपाईँको घरमा प्रस्ताव लिएर आउन चाहनुहुन्छ। उसले सोध्यो, म उहाँहरूलाई कहिले पठाउँ? यो सुनेर त मेरो होस उड्यो। मैले सोधेँ, तिमी के भन्दैछौ? उसले भन्यो, करिना, तपाईँले नि त भन्नुभएको थियो जब तिम्रा आमा बुवा मान्छन् तब म तिमीसँग विवाह गर्नेछु। मैले यति धेरै समय लगाएर आफ्नो आमा बुवालाई मनाएँ, अब तपाईँ मलाई बताउनुहोस् म उहाँहरूलाई कहिले पठाउँ? विनोदको अनुहारमा खुसी छल्किरहेको थियो। मैले सोचेँ कि उसलाई थाहा छैन कति मुस्किलले आफ्ना आमा बुवालाई मनायो। ऊ यतिको महिनासम्म किन मौन बसेको रहेछ? किनकि उसले मेरो कुरा मानेर पहिला आमा बुवालाई मनाइरहेको थियो। मैले आफ्नी आमालाई सबै कुरा बताएँ र सल्लाह लिएँ। आमाको अनुहारमा खुसी फैलियो। उहाँले भन्नुभयो, विनोदभन्दा राम्रो सम्बन्ध तिमीलाई अरू कोही मिल्दैन। तिमी उसँग विवाह गर, तिम्रो जिन्दगी सुध्रिनेछ र मलाई पनि मर्ने बेलामा मेरी छोरी एक्लै छैन भन्ने सन्तोष हुनेछ। आमाको धेरै बाध्यतापछि मैले विनोदलाई हुन्छ भने। भोलिपल्टै विनोदका आमा बुवा प्रस्ताव लिएर आउनुभयो। उहाँहरूको हावभावदेखि साफ देखिन्थ्यो कि उहाँहरू यो सम्बन्धबाट खुसी हुनुहुन्न। म यो कुरा राम्ररी बुझेकी थिएँ, किनकि मेरो र विनोदको सम्बन्ध बिल्कुल बेजोड थियो। जसले यो सम्बन्धको खबर सुन्नेछ उसले यही भन्नेछ कि एउटै बुढी महिलाले जवान केटालाई फसाई। मेरो र विनोदको सम्बन्ध पक्का भयो। कहिलेकाहीँ त मलाई धेरै लाजको अनुभव हुन्थ्यो कि जसलाई मैले आफ्नो सानो भाइ सम्झेको थिएँ उसैसँग मेरो विवाह हुँदै थियो। विनोद र मेरो विवाह धेरै सरलतासँग भयो, किनकि म पनि धुमधामले विवाह गर्न चाहन्नथेँ र विनोदका आमा बुवा पनि यो कुरालाई समाजबाट लुकाइरहेका थिए कि उहाँहरूको बुहारी 33 वर्षकी डिभोर्स भएकी महिला हो। छिमेकीले जब मेरो विवाहको बारेमा थाहा पाए उहाँहरूले पनि धेरै कुरा काटे। छिमेकीकी एक महिलाले त यहाँसम्म भनिन् कि आमाको बिमारीको बहाना बनाएर केटालाई बोलाएर उसलाई आफ्नो जालमा फसाएकी हो। उहाँहरूको कुरा सुनेर मेरो आँखामा आँसु भरिए। बिदाईको समयमा म आफ्नो आमाको अँगालो लागेर धेरै रोएँ। आमाले मलाई आफ्नो आशीर्वादको साथ बिदा गर्नुभयो र म आफ्नो ससुराली घर पुगेँ। ससुरालीमा कदम राख्न बित्तिकै मेरो मुटु अजीब तरिकाले धड्किरहेको थियो। मेरी सासूको व्यवहार मसँग धेरै रुखो थियो। मैले मनमा नै सोचेँ कि म आफ्नो सेवाले सासू ससुराको मन जित्नेछु र विनोदलाई पनि यो सम्बन्धमा कहिले लज्जित हुन दिने छैन। केही बेरपछि विनोद कोठामा आयो र मेरो मुटुको धड्कन तीव्र भयो। विनोद मेरो छेउमा बस्यो र चुपचाप मेरो अनुहार हेरिरहेको थियो। उसले भन्यो कि आज उसको जिन्दगीको सबैभन्दा ठुलो इच्छा पुरा भएको छ। उसको आँखामा मेरो लागि धेरै माया थियो। उसले भन्यो, करिना, मैले आफ्नो आमा बुवालाई यो सम्बन्धको लागि धेरै मुस्किलले मनाएँ। म जुनसुकै हालतमा पनि तपाईँसँगै नै विवाह गर्न चाहन्थेँ र त्यस पछाडि प्रेम बाहेक अर्को एउटा कारण पनि लुकेको थियो। विनोदले जब मलाई त्यो कारण बतायो, मेरो आत्मा नै थर्र चिरायो र मेरो आँखाबाट आँसु बग्न थाल्यो। विनोदले भन्यो, करिना, मेरो सधैँदेखि इच्छा थियो कि म आफूभन्दा ठुला उमेरकी महिलासँग विवाह गरौँ। अनि तपाईँ मलाई अस्पतालमा भेट्नुभयो र म तपाईँको विवाहबाट धेरै प्रभावित भएँ।
जब मेरो तपाईँको घरमा आउन जान सुरु भयो, म तपाईँलाई बिस्तारै बिस्तारै अझ बढी मन पराउन थालेँ र मलाई महसुस भयो कि तपाईँ धेरै सुन्दर मनकी महिला हुनुहुन्छ। मलाई आफै तपाईँसँग माया भयो। जब तपाईँले मलाई आमा बुवालाई मनाउनु भन्नुभयो, म केही परेशान भएँ। मैले डराउँदै घरमा कुरा गर्दा पहिले त मेरा आमा बुवा धेरै रिसाए।
मेरो जागिर पनि यति राम्रो थिएन कि म उहाँहरूको विरुद्ध गएर विवाह गरेर तपाईको खर्च धान्न सक्थेँ। उहाँहरूले मसँग यही कुरा राख्नु भएको थियो कि जब तिमीले श्रीमती आउनेछिन् तब उनको खर्च कसले धान्छ। उहाँहरूले भन्नुभयो कि पहिले यस काबिल बन कि हामी तिम्रो विवाहको बारेमा सोचौँ, त्यसपछि आफ्नो रोजाइ बताउनु। मैले बुवाको शर्त पूरा गर्नको लागि आफ्नो जिन्दगीभरको जम्मा पुँजीबाट एउटा सानो मेडिकल स्टोर खोले। 1-2 महिनामै मेरो मेडिकल स्टोर चल्यो र मेरो कमाई राम्रो भयो। मैले फेरि तपाईको सम्बन्धको कुरा गर्दा मेरा आमा बुवा मान्नुभयो र यसरी मेरो र तपाईको विवाह भयो। म धेरै खुसी छु। विनोदले फेरि मलाई विवाह गर्नुको वास्तविक कारण बतायो, जसलाई सुनेर म चकित भएँ। विनोदले भन्यो, त्यो बेला म 19 वर्षको थिएँ। मेरो दाई हुनुहुन्थ्यो जसको विवाह भइसकेको थियो। मेरी भाउजू सामुली रङकी हुनुहुन्थ्यो तर धेरै राम्रो हुनुहुन्थ्यो। दाई भाउजू आफ्नो जीवनमा धेरै खुसी हुनुहुन्थ्यो। भाउजू गर्भवती हुनुहुन्थ्यो तर आमाको छोरा पाउने इच्छा पूरा भएन र भाउजूले एउटी प्यारी छोरीलाई जन्म दिनुभयो। हामी सबै त्यो सानी बच्चीलाई धेरै माया गर्थ्यौँ, मेरी आमा बाहेक। उहाँलाई त नातिको आशा थियो। त्यो बच्ची 1 वर्षकी मात्र भएकी थिइन्। दाईको एउटा दुर्घटनामा निधन भयो। भाउजू नराम्रोसँग टुट्नुभयो। यो घरमा म बाहेक अरू कोही थिएन जसले भाउजूलाई सहारा दियोस्। मैले भाउजूलाई धेरै सहारा दिएँ, नत्र त मेरी आमाको कचिङ्गलले उहाँ मरिसक्नुहुन्थ्यो। त्यो बच्चीको नाम अञ्जली थियो। उसले मलाई नै बुवा भन्न थालेकी थिए। तर एक दिन मेरी आमाले एउटा धेरै कठोर फैसला लिनुभयो। उहाँले भाउजूलाई कडा शब्दमा यो घर छोडेर जा भनिदिनुभयो। भाउजू यो घर छोडेर जान चाहनुहुन्न थियो। भाउजूको यो संसारमा हाम्रो अलावा कोही थिएन। एक रात मजबुर भएर भाउजू मेरो छेउमा आउनुभयो। भन्नुभयो, तिमी मसँग विवाह गर, यसरी म यो घरमा सधैँको लागि रहन सक्छु। मेरी छोरी अञ्जलीले पनि बुवाको माया पाउनेछिन्। तर भाउजूको मुखबाट यो कुरा सुनेर म दङ्ग परे। म मानवताको नाताले भाउजूको सहारा बनेको थिएँ, तर भाउजूको लागि मेरो मनमा त्यस्तो कुनै भावना थिएन र म एक सुन्दर जवान केटा थिएँ। मेरो आफ्नो जीवनसाथीलाई लिएर धेरै अपेक्षाहरू थिए। भाउजू उमेरमा मभन्दा कम्तीमा 10 वर्ष जेठी र गहिरो सावली रङकी हुनुहुन्थ्यो। मैले उहाँसँग विवाह गर्ने बारेमा सोच्न पनि सक्दिनथेँ। भाउजूको कुरा सुन्ने बित्तिकै मलाई रिस आयो र मैले भाउजूलाई भने कि तपाईँले मेरो असलपनको गलत अर्थ लिनुभयो। म कुनै पनि हालतमा तपाईँसँग विवाह गर्न सक्दिनँ। तपाईँले यो कुरा भन्नु अघि 1000 पटक सोच्नुपर्ने थियो। कहाँ तपाईँ र कहाँ म? मेरो कुरा सुनेर भाउजूको आँखामा आँसु भरियो। उहाँले भन्नुभयो, विनोद, म तिमीसँग बाध्यताले मात्र विवाह गर्न चाहन्छु। म यो घर छोडेर जान चाहन्न। मेरी छोरी अञ्जलीले तिमीले आफ्नो बुवा सम्झन्छ। तर भाउजूको आँसुले मलाई पगाल्न सकेन। मैले रिसले भाउजूलाई कोठाबाट बाहिर जान भनिदिएँ। बिहान जब मेरो आँखा खुल्यो, थाहा भयो कि भाउजू घरमा हुनुहुन्न। उहाँ अञ्जलीलाई लिएर राति नै कतै जानुभएको रहेछ। म अञ्जलीलाई लिएर धेरै तनावमा आएँ। मेरी आमा त धेरै खुसी हुनुहुन्थ्यो कि चलो जान छुट्यो। तर म उनीहरू दुवैलाई खोज्न निस्किएँ। अझै धेरै बेर भएको थिएन, मलाई मान्छेहरूको भिड देखियो। थाहा भयो कि त्यहाँ एउटा दुर्घटना भएको थियो। जसको दुर्घटना भएको थियो उसलाई देखेर मेरो होस उड्यो, किनकि ती अञ्जली र मेरी भाउजू हुनुहुन्थ्यो। रातको अँध्यारोमा घरबाट निस्किएकी उहाँहरूलाई तेज गतिमा आएको ट्रकले ठक्कर दिएको रहेछ र दुवै आमा छोरीले घटनास्थलमै ज्यान गुमाएछन्। रातभर दुवै बेवारिसे जस्तै सडकमा पल्टिरहे। मेरो मनभित्रबाट मलाई कसैले झकझकाइरहेको थियो कि भाउजू र अञ्जलीको मृत्यु मेरो कारणले भएको हो। यदि मैले भाउजूलाई सहारा दिएको भए आज उनीहरू दुवै जिउँदो हुने थिए। भाउजू र अञ्जलीलाई भएको 5 वर्ष भइसक्यो, तर मैले आजसम्म आफूलाई माफ गर्न सकेको छैन। रोज अञ्जलीको मासुम अनुहार मेरो आँखा अगाडि घुमिरहन्छ र जब मैले तपाईँलाई त्यो दिन अस्पतालमा देखेँ, मलाई मेरी भाउजूको याद आयो, किनकि मेरी भाउजू पनि तपाईँ जस्तै हुनुहुन्थ्यो। साउली रङ बिल्कुल तपाईँको जस्तै थियो र यसैले मैले सोचेँ कि म तपाईँसँग विवाह गरेर तपाईँलाई सहारा पक्कै दिनेछु। यसरी मेरो पापको पश्चाताप हुन सक्छ र मैले तपाईँलाई सहारा दिनको लागि मात्र विवाह गरेको होइन, मलाई तपाईँसँग माया प्रेम पनि भएको छ। म बुझेको छु कि तपाईँ उमेरमा मभन्दा जेठी हुनुभए पनि आफ्नो अनुभवले तपाईँले हाम्रो घरलाई सम्हाल्नुहुनेछ र हाम्रो जीवनमा कहिले दुःख आउन दिनुहुने छैन। विनोदको कुरा सुनेर मेरो आँखाबाट आँसु बग्न थाले।
बिदाई हुनु अघिसम्म म पनि यही सोचिरहेकी थिएँ कि दुनियाँले मलाई थाहा छैन कसरी कसरी तानाको निशाना बनाउनेछन्।
तर विनोदले मलाई सत्यको ऐना देखाइदियो। मेरो सोच पुरै परिवर्तन भयो। मेरो भाग्यमा विनोद जस्तो मान्छेको साथ कसरी लेखियो मलाई थाहा छैन। विनोदको सच्चा कामबाट खुसी भएर भगवानले मलाई सन्तानको खुसी दिनुभयो। म जस्ती बाजी महिलालाई बच्चा हुनु भगवानको चमत्कारै नै थियो। मैले आफ्नो सासू ससुराको मन पनि आफ्नो माया र सेवाले जितिसकेकी थिएँ। मैले मेरो पहिलो पति रबिनले मसँग जे गरे त्यसलाई माफ गरिदिएँ, किनकि सुन्नमा आएको थियो कि ऊ धेरै बिरामी छ र अब केही दिनको मात्र पाहुना छ। उसलाई उसको कर्मको सजाय मिलिरहेको छ।
आज म आफ्नो पतिसँग धेरै खुसी छु। त साथीहरू, तपाईहरुलाई यो कथा कस्तो लाग्यो? कथा राम्रो लाग्यो प्लिज एक लाइक गरेर भिडियोलाई सब्स्क्राइब गर्नुहोला। फेरि भेट्नेछौँ अर्को भिडियोमा। नमस्ते।